नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। नेपाली चेली ममता काफ्लेको अमेरिकामा विभत्स हत्या भइसकेपछि अर्की नेपाली चेली मुना पाण्डेको पनि अमेरिकामा विभत्स हत्या भइसकेको छ। एउटा आमाको कोख रित्तिएको छ। जसरी नेपालमा छोरी चेलीहरू सुरक्षित छैनन् भन्दै गर्दा संसारको विकसित देश भनेर चिनिएको अमेरिकामा पछिल्लो समय नेपाली छोरी चेलीहरू पनि सुरक्षित नभएको घटनाहरू दोहोरिरहेका छन्। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति नारी आवाज व्यवसायी लास व्यवस्थापनका सिइओ पूजा विश्वकर्मा हुनुहुन्छ। पूजा म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आराम छौँ भनौँ भने कसरी भनौँ होइन, दिन प्रतिदिन एकपछि अर्को घटनाहरू घटिरहेको छ, जुन घटनाहरूले गर्दाखेरि हामी स्वयं पनि राम्रोसँग अथवा खुसी भएर बसौँ भन्दा पनि सक्दैनौँ क्या। त्यो चिन्ता, उनीहरूप्रति घटेको त्यो घटनाहरू होइन, फेरि एउटा घटना मात्रै होइन, दिन प्रतिदिन नयाँ नयाँ घटनाहरू घटिरहँदाखेरि दुःख लाग्छ, चिन्ता लाग्छ। हामी आरामले बस्छु भन्दा पनि बस्न सक्दैनौँ।
जस्तो अब नेपालका दुईटा राम्रा चेलीहरू जुन एउटा उच्च शिक्षाको लागि होस्, एउटा जागिरको लागि होस्, जसरी अब श्रीमानको सम्बन्धले होस् अमेरिका पुगेका थिए, एउटा छोटो पिरियडमा दुईटा चेलीले अकालमा ज्यान गुमाउनु पर्यो, दर्दनाक हत्या भएको छ, कसरी लिनु भएको छ?
एकदम पक्कै पनि यो छोटो समयमा दुईटा चेली, त्यसमध्ये पनि एकदम योग्य व्यक्तिहरू जो चाहिँ देशको लागि खाँचो भएका व्यक्तिहरूको चाहिँ अकालमा ज्यान गएको छ। ममता काफ्ले उहाँ आफैमा एउटा नर्स हुनुहुन्छ र अहिले पनि अर्को चेली हुनुहुन्छ, उहाँ पनि नर्स नै हुनुहुन्छ, मुना पाण्डे।
मुना पाण्डे।
उहाँको पनि फेरि गोली हानेर हत्या गरियो भन्ने खालको समाचार सुन्दाखेरि धेरै दुःख लागेको छ। हामीले एकदम क्षमतावान व्यक्तिहरूलाई गुमाएका छौँ, जसले चाहिँ केही समय बाहिर रहेर होइन, बाहिरै काम गरेर, बाहिरै पढेर लेखेर ठुलो बनेर फेरि पनि आफ्नै देशमा फर्काएर उनीहरू मार्फत चाहिँ हाम्रै देशमा चाहिँ राम्रो कामहरू चाहिँ गर्न सकिन्थ्यो। त्यो आशाको दियो चाहिँ फेरि पनि मरेको छ र दुःख लागेको छ। यसरी राम्रो मान्छेहरूको मृत्यु हुँदाखेरि होइन, शोकमा पनि छौँ हामी होइन। यसरी मृत्यु सामान्य उनीहरूको कालगतिले मरेको भए पनि समय आयो मऱ्यो भनौँ, तर उनीहरूको चाहिँ हत्या गरिएको छ, उनीहरूलाई तडपाएर मारिएको छ, उनीहरूको आत्मालाई
तपाईँको अब छातीमा छ्या छ्या हुने गरी मुना पाण्डेको छातीमा त तिनवटा गोली प्रहार भएछ, त्यो पीडा सम्झिनुहोस् त। एउटा आमाको कोख पनि रित्तिएको छ, एउटा मात्रै सन्तान जुन आमाको बाबुसँग डिभोर्स भइसकेको छ, त्यो पीडा कस्तो होला, त्यो माहौल कस्तो होला?
पक्कै पनि यो कुरालाई त कल्पना पनि गर्न सकिँदैन क्या होइन। तिनवटा गोली लाग्नु भनेको सामान्य कुरा होइन होइन। एउटा आमा जो चाहिँ एकल महिला छिन्, बुवाबाट छुट्टिएर बसेकी छिन्, सन्तानको नाममा छोरी जो चाहिँ बाहिर गएर केही गर्छु भनेर गइरहेकी छिन्, ती आमाको काख रित्तिँदाखेरि होइन, एउटा छोरी गुमाउनु पर्दाखेरि, एउटा योग्य बनाइसकेको छोरी अब छोरीले पाल्ने बेला आयो होइन, एक्लो भएको आमालाई चाहिँ कस्तो भइरह होला यति बेला। हामीलाई त एकदम पीडा भइरहेछ भनेदेखि त्यो आमाले कस्तो महसुस गरिरहेकी छिन् र उनलाई चाहिँ कस्तो खालको पीडा भइरहेको छ, त्यो एउटा आमाले बाहेक अरू कसैले पनि त्यो कुरालाई चाहिँ अनुभव गर्न सक्दैन होइन। यति बेला त्यो आमाको सिङ्गो संसार नै रित्तिएको छ, जसले चाहिँ धेरै दुःख गरेर धेरै सङ्घर्ष गरेर आफ्नो सन्तानको लागि बाँचेकी आमा आज जब त्यही सन्तान उनको काखबाट छुटेर जाँदाखेरि उनको आमा पनि स्वयं मरेतुल्य नै भएको छ होइन।
जस्तो अब मुना पाण्डे जुन अहिले विवश हत्यामा परिन् होइन, मृत्यु भयो उनको, जसको उहाँको यहाँको गरिबीको एउटा छटपटिपना, अब बाउ आमाबाट टाढिएर गएका उनको एउटा नर्सिङ बन्ने ठुलो चाहना, अनेकौँ दुःख कष्ट गर्दै सन् 2021मा 3 वर्ष अगाडि उनी अमेरिका नर्सिङ पढ्न पुग्छिन्। 3 वर्ष पढिसकिन्, अब 1 वर्ष बाँकी थियो। उनले बार बार आमालाई फोन गरेर सम्झाउँथिन् रे, आमा अब हाम्रा पनि दुःखका दिन सुरुवात हुन लागे भन्दै गर्दा सुखका पालुवा पलाउँदै गर्दा निमोठियो होइन।
दिन आए।
अब
एकदम पक्कै पनि जसरी चाहिँ धेरै दुःख गरेर उनी अमेरिकासम्म पुग्नलाई पनि उनले धेरै सङ्घर्ष गर्नु पर्यो होला। पढाइ छुट्टै छ, पढाइको खर्च छुट्टै छ, त्यहाँसम्म जानको लागि लगानी लाउनु त्यो पनि छुट्टै कुरा छ। अब त्यति धेरै मेहनत गरेर लगभग एक वर्षको समय थियो, उनले चाहिँ आफ्ना सारा रहरहरू खुसीहरू पाउँदै थिइन् र सँगसँगै उनले चाहिँ आमालाई पनि सुख राख्ने त्यो समय चाहिँ आउँदै थियो। अहिले त्यो सपनाहरू पुरा नहुन नपाउँदै उनको चाहिँ त्यो सबै सिङ्गो खुसीहरू चाहिँ मेटिएर गएको छ होइन। र हामीले भन्छौँ हाम्रो देशमा चाहिँ गरिबीको कारणले गर्दाखेरि हाम्रो देशमा चाहिँ हामीले भने जस्तो कुनै पनि कुराहरू छैन, शिक्षा छैन, दीक्षा छैन, केही कुराहरू पनि नभएको हुनाले हामी चाहिँ बाहिर गएर पढ्न बाध्य भएका छौँ भनेर पनि भन्छौँ। कहीँ कतै यसमा चाहिँ हाम्रो पनि कमी कमजोरी छ कि यसलाई चाहिँ हामीले पनि मध्यनजर गर्नुपर्छ, किनभने हामी यहाँ जन्मिन्छौँ, हुर्किन्छौँ, केही समय पढ्छौँ र जब चाहिँ हामी अझै योग्य हुन थाल्छौँ, जब हामीले चाहिँ उच्च शिक्षाहरू हासिल गर्न थाल्छौँ, हामीले चाहिँ बाहिरी देशहरूलाई रोजेको हुनाले पनि अहिले पछिल्लो समयमा यस्ता खालका पीडाहरूबाट चाहिँ हामी गुज्र्नु परेको छ अथवा त्यस्ता खालको पीडाहरू चाहिँ हामीमा आइपुगेको छ होइन। हामीले हाम्रै देशमा बसेर आवाज उठाउन सकेनौँ, हामीले चाहिँ हाम्रै देशमा रहेर हामीलाई चाहिँ राम्रो शिक्षा दे भन्न सकेनौँ, रोजगार दे भन्न सकेनौँ। विकल्पमा हामीले बाहिरी देशहरू खोज्दाखेरि बाहिरी देशका मान्छेहरू अथवा हामी स्वयं जो चाहिँ बाहिर गएर नेपाली नागरिक पनि अनागरिक भएर चाहिँ बाहिर देशको नागरिक बनेर बसेका छन्, त्यस्ता खालका व्यक्तिहरूबाट चाहिँ हामी विभिन्न पीडाहरूमा पर्दै आएका छौँ, विभिन्न तनावहरू झेल्नु परेको छ, टर्चरहरू झेल्नु परेको छ। सँगसँगै अहिले त सबैजनाले मृत्यु नै पाउन थालिसकेका छन् भनिसकेपछि हामी पनि कहीँ कतै चुकेका छौँ कि त्यो कुरामा पनि हामीले ध्यान दिन जरुरी छ। र हामी विदेश भन्छौँ, विदेशी मान्छे भनिसकेपछि ओहो कति न के के होला भनेर भन्छौँ होइन। तर त्यही विदेशी मान्छेले चाहिँ आज फेरि पनि एउटा नेपालीलाई चाहिँ मारेको छ, एउटा नेपाली चेलीको ज्यान गएको छ होइन।
जस्तो अब ममता काफ्लेका श्रीमान त पक्राउ परिसकेका छन्, अझै पनि उनले बयानमा स्वीकार गरेका छैनन्। प्रहरीले त्यो बयानहरू बटुल्ने खोज्ने अनुसन्धान गर्दै गर्दा अर्को चेली जुन 21 वर्षमै मारिनु पर्यो नि त, ठुलो पीडादायक भयो नि यो, होइन?
योभन्दा ठुलो पीडा त के नै हुनसक्छ र होइन। भर्खरै उनको जीवनको अब सुरुवात हुँदै थियो, एउटा बालापनबाट अलिकति उनी चाहिँ परिपक्व हुँदै गइन्, परिपक्वबाट अब उनले चाहिँ आफ्नो जिम्मेवारीहरू वहन गर्ने बेलामा चाहिँ उनको मृत्यु भयो होइन। 21 वर्षको उमेरमा उनलाई यसरी मारिनु भनेको सानो कुरा होइन, पक्कै पनि तिनवटा तिनवटा गोली लाग्दाखेरि पीडादायी मृत्यु नै भएको उनको होइन। र मृत्यु हुनुभन्दा अगाडि पनि उनले विभिन्न किसिमका तनाव टर्चरहरू भोग्नु परेको कुराहरू यति बेला सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ। बाँचुन्जेल पनि सुख पाइनन् उनले र मर्दाखेरि पनि सुख पाइनन्। र जो व्यक्ति हुनुहुन्छ गोली हानेर मार्ने उनको प्रेमी भन्ने खालको कुराहरू आइरहेको छ, त्यो व्यक्तिलाई पनि अब छिटोभन्दा छिटो कानुनले चाहिँ कारवाही गर्नुपर्छ, किनभने यहाँ मान्छेको कमी कमजोरी भए पनि कसैले कसैलाई मार्ने अधिकार छँदै छैन होइन। त्यो अधिकारलाई चाहिँ हामीले हातमा लिन मिल्दैन। त्यो कारणले गर्दाखेरि अहिले कानुनलाई परिवर्तन नगरिकन भएको छैन होइन। अब अमेरिकामा होला आफ्नो सिस्टम होला, आफ्नो नियम होला, आफ्नो कानुन होला, तर मान्छेलाई जसरी मारिएको छ मार्ने मान्छेलाई पनि त्यही तरिकाको जबसम्म हामीले सजाय दिँदैनौँ यस्ता खालको घटनाहरू दोहोरिरहन्छन्। अस्ति मात्रै ममता काफ्लेलाई मारियो, उनको शरीर टुक्रा टुक्रा गर्यो भन्ने खालको समाचार आउँदा आउँदै फेरि पनि अर्को व्यक्तिले पनि एकदम ममता काफ्लेको बडी पनि भेटेको छैन भन्ने खालको कुराहरू
अझै बढी नै भेटिएको छैन भन्ने कुरा छ ममता काफ्लेको। त्यति फितलो छ र त्यहाँको अनुसन्धान प्रहरीहरू अमेरिकामा पनि?
भन्दाखेरि हामी विकसित देश भन्छौँ होइन, अमेरिका जस्तो नियम कानुन कहीँ पनि छैन भनेर भन्छौँ, तर अहिले पछिल्लो समयमा हेर्दाखेरि कुनै कुराहरू अझै पनि बाहिर नआइरहँदाखेरि अनुसन्धान पनि फितलो भएको देख्दाखेरि चाहिँ त्यहाँ पनि यस्तो खालको नियम कानुन छ र जस्तो हामीलाई पनि लाग्छ, दुःख पनि लाग्छ होइन। एउटा संसारकै नम्बर 1 मानिएको देश होइन, जसलाई चाहिँ सबैले मानेको छ, त्यही अमेरिका जस्तो ठाउँमा जानका लागि मान्छे लालायित हुन्छन्, त्यहाँ पाइला मात्र टेक्न पाए पनि हुन्थ्यो भन्ने खालको त्यस्तो देशमा चाहिँ
हिँडेर जान्छन् त्यहाँ 80-90 लाख 1 करोड दिएर 5-7 महिना 9 महिना लगाएर कोही अब समुद्रमै डुबेर मरेका हुन्छन्, कोही बाटोमै खाना नपाएर मरेका हुन्छन्।
लुकेर जान्छन्, हिँडेर जान्छन्।
त्यस्तो पीडादायक यात्रामा पनि त्यहाँ जान चाहन्छन् क्या।
त्यहाँ सुख छ, समृद्ध छ होइन, सबै कुरामा सुविधा छ भन्ने हिसाबले जान्छु, तर आखिर के रहेछ त अमेरिकामा पनि के पनि छैन होइन। किनभने एउटा हत्यारालाई त्यहाँ हत्या यसैले हत्या गरेको हो भनेर अझैसम्म त प्रमाणित गर्न सकेको छैन, हराएको लासलाई अझैसम्म भेटाउन सकेको छैन। एकपछि अर्को घटनाहरू त्यही अमेरिकामा घट्दैछन्, नेपालबाट गएका चेलीहरू त्यहाँ मर्दैछन् भनिसकेपछि अब अमेरिकालाई पनि ओहो अमेरिका त नम्बर 1 नै हो कि भनेर हामीले भन्न सुहाउँछ कि सुहाउँदैन होइन।
जस्तो अब पूजा म्याम, नेपालमा छोरी चेलीहरू सुरक्षित छैनन् भनेर विभिन्न आवाजहरू उठ्छन्, महिला अधिकार कर्मीदेखि अब नेताहरू संसद भवनमा पनि यी आवाजहरू गुन्जिन्छन्। पटक पटकका बलात्कारका घटना हेर्दा त्यो हामीले पनि स्वीकार्न सक्छौँ, तर अमेरिकामा पनि त छोरी चेलीहरू त सुरक्षित रहेनछन् नि त, नेपाली चेलीहरू त सुरक्षित भएनन् भने।
यस्तो नेपाली चेलीहरू जुनसुकै देशमा गए पनि कहीँ पनि सुरक्षित छैनन्, जहाँ गए पनि उनीहरूले पीडा नै भोग्नु परेको छ। कारण नम्बर एक हाम्रो देशको नामले नै गर्दाखेरि हो क्या होइन। जति पनि क्रियाकलापहरू भइरहेका छन्, जति पनि गतिविधिहरू भइरहेका छन्, त्यो कारणले गर्दाखेरि पनि हामी जुनसुकै देशमा गए पनि हेप्पिनु परेको छ होइन। र त्यसमाथि चाहिँ अब बाहिरी देशमा जुन घटनाहरू घट्छ हामी नेपालका मान्छेहरूमा माथि होइन, त्यसको बारेमा हाम्रो नेपाल सरकारले पनि आवाज उठाएको देख्दैनौँ हामी होइन। जसरी अहिले ममता काफ्लेकै घटनालाई जोडेर हेर्ने भनेदेखि अहिले परराष्ट्र मन्त्रालयले के कति सहयोग गरिरहेको छ, कस्तो खालको आवाज उठाइरहेको छ, त्यो त कसैलाई पनि थाहा छैन। उनीहरूले चाहिँ हामीले यतिसम्म गरेका छौँ है, हाम्रै चेली हो अथवा हाम्रै नेपालको व्यक्तिहरू हुन् है भनेर उनीहरूले अहिलेसम्म कुनै पनि आवाज उठाएको म देख्दिनँ। त्यो कारणले गर्दाखेरि पनि हामी दबिएर बस्नु परेको छ जहाँ गए पनि। र अमेरिका जस्तो ठाउँमा बाहिरबाट आएको, नेपालबाट अथवा विभिन्न ठाउँहरूबाट गएको चेलीहरू त्यहाँ पनि त्यसरी नै पीडा भोगेर बस्नुपर्छ भनेदेखि पक्कै पनि त्यहीँका चेलीहरूले पनि केही न केही पीडाहरू त भोगेरै बस्नु भएको होला होइन। त्यो घटनाहरूमाथि पनि ध्यान जान चाहिँ जरुरी छ। र अब बाहिरको कानुन र बाहिरको नियम उनीहरूको देशअनुसार नै होला, तर हाम्रो मान्छेहरू बाहिर गइसकेपछि उनीहरूमाथि पीडा पर्छ भनेदेखि हाम्रो राज्यले पनि आवाज उठाउन जरुरी छ। अहिले दुईवटा घटनाहरू तपाईँ हाम्रो आँखा अगाडि नै छ। अहिले परराष्ट्र मन्त्रालयमा आर्जु देवा राणा हुनुहुन्छ, उहाँ पनि एउटा महिला नै हो। तर एउटा महिलाले महिलामाथि घटेको घटनामालाई चाहिँ मध्यनजर किन नगरेको, त्यो चाहिँ किन नहेरेको होइन, त्यसमा चाहिँ एकदम दुःख पनि लागेको छ। हो होला अहिले नेपालबाट अमेरिका गएर अमेरिकाको पिआर लिएर बसेको होला, तर उसको रगत त नेपाली नै छ नि, नेपालकै छोरी हो नि त ऊ। यसमा चाहिँ ध्यान दिन चाहिँ जरुरी थियो। अब के हुन्छ हेरौँ।
जस्तो यो के भएर यस्ता घटना घटिरहेका छन्? अलिकति भावनामा बग्ने हुन् कि नेपाली चेलीहरू माया पिरतीमा फसिहाल्ने भएर, ब्रेकअप भएर, यस्तो टचर भएर यस्ता घटना घटेका हुन् कि? पछिल्लो समय दुई चारवटा घटना चाहिँ उदाहरण पनि बनिरहेका छन् नि। किन नेपाली महिलाको कोमलताको फाइदा उठाएका हुन् विदेशीहरूले?
यस्तो नेपाली महिलाको कोमलतालाई पनि फाइदा उठाएको, उनीहरू छिटै भावुक पनि हुन्छन् र उनीहरूको कमी कमजोरीको फाइदा पनि उठाएको। किनभने हामी नेपाली चेली अहिले पछिल्लो समयमा हामीले चाहिँ हाम्रै नेपालमा रहेको दाजुभाइहरूलाई चाहिँ माया गर्न जानेनौँ कि उनीहरूसँग सम्बन्ध नजिक राखौँ भनेर उनीहरूसँग विवाह गर्नुपर्छ भनेर कहिले पनि हामीले हेरेनौँ। हामीले हाम्रै देशमा रहेको जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उनीहरूको जात हेऱ्यौँ, उनीहरूले कति कमाउँछ त्यो हेऱ्यौँ, उनीहरूले पाल्न सक्छ सक्दैन त्यो हेऱ्यौँ, उनीहरूको रङ्ग हेऱ्यौँ, उनीहरूको रूप हेऱ्यौँ। त्यो कारणले गर्दाखेरि हामी विदेशी व्यक्तिसँग नजिक हुन थालेको हुनाले उनीहरूले त्यो कमी कमजोरीको फाइदा पनि उठाएको हो। किनभने हामीले जबसम्म हामीले आफ्नै देशमा भएका व्यक्तिहरूलाई स्वीकार गर्न सक्दैनौँ भनेदेखि हामीलाई त परचक्री व्यक्तिहरूलाई त त्यत्तिकै हेप्छ नि त होइन। त्यो प्रविधिहरूलाई पनि हामीले तोड्न जरुरी छ। हामीले नेपालमा भएको पिछडिएको वर्गहरूलाई स्वीकार गर्न नसक्ने, अमेरिकामा रहेको कस्तो कस्तो व्यक्तिहरूलाई चाहिँ हामी सजिलै स्वीकार गर्न सक्ने होइन, त्यस्ता खालका मानसिकताले गर्दाखेरि पनि हामीलाई चाहिँ जहाँबाट पनि हेपिएको हो। आफ्नो मानसिकतालाई पनि हामीले अलिकति परिवर्तन गर्ने हो कि होइन। हामी आफ्नै देशमा रमाएर जस्तोसुकै व्यक्ति होस् होइन, हामीलाई पाल्न सकोस् नसकोस् होइन, हामीले नेपालकै व्यक्तिहरूसँग विवाह गरेर सँगसँगै सहयात्रा गऱ्यो भने जीवन अझै राम्रो हुन्छ कि होइन। त्यो कुरामा पनि ध्यान दिन जरुरी छ। र हामी कहीँ कतै गएर पनि आफू चुक्ने काम, आफू झुक्ने काम र आफू हेपिने काम चाहिँ नगरौँ होइन, ताकि भोलिको आउने पिँढीहरू, अब आउने महिलाहरूले चाहिँ यस्ता खालका घटनाहरू चाहिँ भोग्न नपरोस्।
जस्तो अमेरिकाको सरकार, अब प्रहरी अदालतले कस्तो किसिमको ती हत्याराहरूलाई चाहिँ कारबाही गरेदेखि ममता काफ्ले र मुना पाण्डेको आत्माले शान्ति पाउला, के लाग्छ?
अब हत्याराहरूलाई त उनीहरूलाई पनि हत्याकै सजाय दिनुपर्छ क्या, उनीहरूको पनि हत्या नै गर्नुपर्छ। किनभने एउटा मान्छेलाई मार्दाखेरि उनीहरूले जसरी तडपाएर मारेका छन् नि त, उनीहरूलाई केही समय जेल बस्ने अथवा केही समय कानुनको दायरामा बस्ने, त्यसपछि बाहिर छुटेर आउने, आफ्नो जीवनशैली मजाले जिउने अधिकार उनीहरूलाई पनि छैन। एउटा मान्छेलाई उनीहरूले संसारबाट जसरी तडपाएर मारेका छन्, उनीहरू पनि पल पल त्यसरी नै तडपिनुपर्छ होइन। यदि कानुन चाहिँ हाम्रो हातमा भएको भए अथवा हामी नारीको हातमा भएको भए मैले त खुलेआम लगेर खुलेआम राखेर उसलाई चाहिँ कसरी तडपाउनुपर्छ त्यो त मलाई मात्रै थाहा थियो होइन, तडपाएरै मार्थेँ म चाहिँ होइन। त्यो चाहिँ अब आफ्नो कानुन हो, कानुनले उनीहरूलाई चाहिँ आजीवन जेलभित्रै राख्ने त्यो सजाय चाहिँ बनाओस्। अब दुई
जेलभन्दा पनि त्यसै जसरी मारेको छ त्यसै गरी मारे हुन्न र भनेको अपराधीहरूलाई।
त्यसरी नै मार्नुपर्छ भन्ने हाम्रो आवाज छ। जो व्यक्तिले एउटा नारीलाई जसरी तडपाई तडपाई मारेको छ त्यो व्यक्तिलाई पनि त्यसरी तडपाएर उसको टुक्रा टुक्रा बनाएर उसलाई चाहिँ गोली नै हानेर जतिवटा गोली उसले हानेको छ त्यसलाई पनि त्यति नै गोली हानेर मार्नुपर्छ भन्ने हाम्रो आवाज हो। तर कानुनले सुन्दैन, कानुनले मान्दैन र कानुनले नमानेको हिसाबमा चाहिँ कानुनले चाहिँ अब त्यो व्यक्तिहरूलाई चाहिँ 2-4 वर्ष अथवा 10 वर्ष अथवा 20 वर्ष मात्रै जेलमा राख्ने होइन कि, उसलाई चाहिँ आजीवन नै जेलमा राखेर जबसम्म उसको अन्तिम सास नै जेलमा रहोस् कि उसले बाहिर संसार देख्न नपाओस् होइन। अब बाहिर आएर फेरि आफ्नो परिवारसँग रमाएर फेरि दोस्रो विवाह गरेर तेस्रो विवाह गरेर म आफ्नो परिवार बसाउँछु भनेर चाहिँ सोच्दा पनि नसोचोस् होइन, त्यस्तो खालको नियम ल्याओस् होइन। अब एउटा मान्छे मार्ने मान्छेलाई चाहिँ उसलाई पनि मार्नै पर्छ भन्ने हाम्रो आवाज चाहिँ हो होइन। यो कानुनमा लेखियोस् छिटै, यस्ता खालका नियमहरू आओस् ताकि कोही पनि मान्छेहरूले भोलिको दिनमा अर्को मान्छेलाई चाहिँ अकालमा नमारोस्।
जस्तो अब मुना पाण्डेको आमाको खुसी रित्तिएको छ होइन, कोख पनि काख पनि खाली भइसकेको छ, यो पीडादायक क्षणमा कसरी सम्झाउनुहुन्छ, के म्यासेज दिनुहुन्छ?
पक्कै पनि एकदम पीडादायी क्षण छ। यति बेला एउटा आमाको काख रित्तिएको छ, जुन आमाले चाहिँ आफू मरेर
तपाईँ पनि त एउटा आमा होला।
एकदम जुन आमाले आफू मरेर आफूले यति धेरै सङ्घर्ष गरेर त्यो बच्चालाई जन्म दिनुभएको थियो, बच्चा हुर्काउँदाखेरि बच्चालाई केही हुन्छ कि भनेर दिनरात नसुतेर त्यो बच्चालाई हुर्काएको बच्चाले आज कुनै परचक्री व्यक्तिले त्यसरी मारिरहँदाखेरि पक्कै पनि एकदम दुःख त लाग्छ होइन।
हस्।
त्यो पीडा त्यो आमालाई चाहिँ कस्तो भइरहेको होला यति बेला होइन, त्यो आमाले कसरी आफूले आफूलाई सम्हालिरहनु भएको छ। म त अहिले सोच्दाखेरि पनि मलाई साँच्चीकै एकदम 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 दुःख लाग्छ मलाई चाहिँ होइन।
तपाईँ रुन लाग्नुभयो है?
कसरी त्यो कुराहरूलाई सम्झिँदाखेरि त धेरै गाह्रो नै हुन्छ। त्यो कारणले गर्दाखेरि अब नघट्ने घटना घटिसक्यो, अब यो घटनालाई चाहिँ यत्तिकै लुकाएर नराखियोस्। अमेरिकन मान्छे हो भन्दैमा अमेरिकाको कानुनले, अमेरिकाको न्यायले त्यो व्यक्तिलाई सुरक्षा नदियोस्। त्यसलाई पनि खुलेआम उसलाई पनि मार्नै पर्छ क्या, ऊ पनि मर्नै पर्छ। उसले सक्दैन भनेदेखि हामीलाई अथवा जो चेली मर्नु भएको छ उनको आफन्तलाई मारेर तिमीहरूले जे गर्छौ गर भन्ने खालको त्यो अथोरिटी दियो भनेदेखि उनको परिवारलाई त म के भन्छु भने तपाईँहरू गएर उसलाई पनि गोली हानेरै मारिदिनुहोस् क्या होइन। त्यस्तो खालको सजाय चाहिँ उसले पाउन जरुरी छ र कुनै पनि घटनाहरूलाई नलुकाइयोस्, यसको चाहिँ निष्पक्ष छानबिन होस् र जो चाहिँ हत्यारा छ उसले चाहिँ छिटोभन्दा छिटो कारवाही भोगोस्।
पक्कै पनि मुना पाण्डे र ममता काफ्लेको आत्माले शान्ति पाओस्। जसले हत्या गरेको छ तिनीहरू छिटोभन्दा छिटो कानुनी कटघरामा उभिएर सकेसम्म त फाँसीकै सजायको पनि हामी जोरदार माग गर्छौँ र परिवारमा धैर्य धारण गर्ने एउटा शक्ति ईश्वरले प्रदान गरून्। म्याम, अति व्यस्तताको बिच पनि समय दिनुभयो, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यो हो तहलका टिभी, जनताको प्रश्न।